दाजु जय मसीह।
जय मसीह हजुर।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाउँ बलराम तामाङ, बाइबल नेम बेन्जामिन।
हजुर।
मेरो ठेगाना चाहिँ गोर्खा जिल्ला पालुङटार 6।
हजुर, कुन चर्च जानुहुन्छ हजुर?
म चाहिँ अहिले गोर्खा पालुङटार नगरपालिकाको 6 नम्बर वडामा अवस्थित 48 स्वतन्त्र लामाटारी मण्डलीमा सेवकाई गरिरहेको छु।
त्यो चर्चमा हजुरको भूमिका के?
म अहिले चाहिँ एउटा अगुवाको भूमिका निभाइरहेको छु।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले 2 छोरा, 2 बुहारी, अनि एक नाति, एक नातिनी, अनि त्यसपछि आएर श्रीमती।
श्रीमती, सबै विश्वासी हुनुहुन्छ?
अरू सबै विश्वासी हुनुहुन्छ।
आमेन। अनि कति वर्ष अगाडि हजुरले प्रभुलाई विश्वास गर्नुभएको?
अब मेरो जीवन भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ 2007मा चाहिँ जोर्डनमा गएर चाहिँ ख्रिस्टमा विश्वास गरेको थिएँ।
ए, जोर्डनमा गएर?
जोर्डनमा गएर, किनभने म चाहिँ पहिला एउटा ख्रिस्ट विरोधी व्यक्ति थिएँ।
ए।
किनभने मेरो बुवाले चाहिँ तपाईँको चाहिँ एकदम झारफुकहरू गर्नुहुन्थ्यो होइन, लामा भने लामा त हुनुहुन्थ्यो, झाँक्री नै होइन, जे होस् झारफुक चाहिँ गर्नुहुन्थ्यो, मन्त्रहरू गर्नुहुन्थ्यो।
लामा
अनि हामी केटकेटीमा बिरामी हुँदाखेरि चाहिँ अब त्यतिखेर हस्पिटल लाने चलन थिएन। अनि बुवाले नै अब चाहिँ तपाईँ कुखुरा लगेर चाहिँ काट्ने, अनि त्यसपछि आएर बोकाहरू काट्ने, त्यो गरेर चाहिँ हामीलाई चाहिँ झारफुक गरेर एकदम निको पार्नुहुन्थ्यो। अनि हामीले विश्वास थियो, त्यही हिसाबले चल्थेँ। अनि त्यसपछि आएर हुन त मैले 2042 सालमा नि एउटा ट्याक्स त पाएको हो। त्यतिखेर परमेश्वरले चाहिँ दुईजना दासहरूले पठाउनु भएको रहेछ। त्यतिखेर म चाहिँ स्कुल पढ्दै थिएँ, अलि टेनिस थिएँ होइन। त्यतिखेर चाहिँ मैले त्यति वास्ता गरेन। त्यसपछि आएर म चाहिँ के अरे चाहिँ सेनामा जागिर पनि खाएँ। अनि त्यतिखेर पनि मैले 2048 सालतिर चाहिँ ज्ञानेश्वर मण्डलीमा पनि पुग्ने अवसर पनि पाएको थिएँ।
हजुर।
त्यतिखेर मलाई केही पनि थाहा थिएन। अनि त्यसपछि आएर चाहिँ म एउटा रमाइलोको लागि जाने गर्थेँ। तर यो त्यतिखेर चाहिँ क्रिस्चियन भन्ने कुरो, अब विश्वासी भन्ने कुरो केही पनि थाहा थिएन। अनि गयो, केही पनि बुझ्दैन थिएँ। अनि त्यसपछि परमेश्वरले चाहिँ डोर्याउनु खोज्नु भएको थियो, तर म चाहिँ एकदम विरोध गरेर हिँड्ने। अनि त्यसपछि आएर एउटा चाहिँ म सम्झाउन चाहन्छु, किनभने मेरो कान्छा बाबु पनि पास्टर हुनुहुन्थ्यो।
हजुर।
पास्टर। अनि मेरो बुवा चाहिँ अब चाहिँ बुद्धिस्ट धर्म मान्नुहुने। अनि त्यसपछि हामी नै बुद्धिस्ट धर्ममा चलिरहेको थियौँ। अनि हजुरआमा बितेपछि दाह संस्कार गर्दाखेरि अब चाहिँ हाम्रो बुवाले भन्ने हिन्दूको उस के अरे चाहिँ बुद्धिस्टको उसबाट दाह संस्कार गरौँ भन्ने, कान्छा बाबुले भन्ने होइन क्रिस्चियनको परम्परा अनुसार दाह संस्कार भनेर बाबुहरूको झगडा भएर रहेछ। अनि त्यसपछि त्यसमा चाहिँ मैले आफ्नै बाबुको सपोर्ट गरेर कान्छा बाबुलाई चाहिँ अब नाना भातीहरू भनी क्षमा चाहन्छु अहिले चाहिँ होइन, क्षमा माग्न चाहन्छु, किनभने मैले नबुझ्दो रहेछ। अनि त्यसपछि आएर किन हो किन मलाई चाहिँ क्रिस्चियनहरू देख्ने बित्तिकै भित्रबाट एलर्जी हुन्थ्यो, रिस उठ्ने।
हो है,
अनि उहाँले चाहिँ हामीले चाहिँ विश्वासी नै होइन, उहाँहरू चाहिँ विश्वासी भन्ने के रहेछ यो भन्थे। अनि त्यसपछि मेरो फुपूले नि विश्वास गर्नुभयो, 2046-47 सालतिर कुरो हो। अनि फुपूले एउटा बाइबल लिएर मलाई दिनुभयो। अनि त्यसपछि आएर मैले बाइबल चाहिँ बेला बेला पढेँ। पढ्दै गर्दाखेरि अब पुरानो करारले पढ्दाखेरि चाहिँ जुन मेरो बाउले चाहिँ गर्नुहुन्थ्यो रुखमुनि गर्ने पूजाहरू, ढुङ्गालाई गर्ने पूजाहरू, अनि त्यसपछि त्यस्तै त्यस्तै लाग्यो। अनि नयाँ करारलाई पढ्न थालेँ, खालि यसुकै बारेमा मात्रै दोहोऱ्याएको छ, यसुकै बारेमा दोहोऱ्याएको छ, यो केही होइन। अनि मलाई पढ्न बोर लाग्यो। अनि म त्यतिकै सिरानी हालेर राख्ने। अनि त्यसै एवं रीतिले हुँदै गर्दाखेरि जब म चाहिँ एउटा विदेश पेन्सन आएपछि विदेश जाने सिलसिलामा चाहिँ कहीँ गए पनि भएन। म मनोकामनामा पूजा गर्न नि गएँ 3 चोटि भाले बोकेर। अनि त्यसो कहीँ केही पनि नभएपछि कहीँ चाहिँ हाइट पुगेन भन्ने, हुन त मेरो एजुकेसन त्यति धेरै छैन, अनि कहीँ इङ्ग्लिस अलिक विक भयो भन्ने, अनि त्यसपछि कहीँ कहीँ चाहिँ अलिक एज बढी भयो भन्ने, त्यस्तै भएपछि अनि म चाहिँ एकजना पास्टरलाई चाहिँ, पास्टर हुनुहुन्थ्यो मेरो जेठान पर्ने, उहाँ चाहिँ अनि त्यसपछि त्यो मण्डलीमा चाहिँ एक दिन चङ्गाइको कार्यक्रम रहेछ भनौँ, अहिले बुझ्यो आएर। अनि यस्तो यस्तो कार्यक्रम छ, तपाईँ नै आउनुहोस् है भन्नुभयो। अनि त्यतिखेर म चाहिँ जानुपर्ने थियो। अनि मैले चाहिँ बरु होइन, म चाहिँ अब यसरी जाँदैछु, मेरो लागि नि प्रार्थना गरिदिनुहोस् भनेर मैले त्यति चाहिँ भनेँ उहाँलाई। अनि बरु अब चाहिँ भनेँ, अनि र मैले पछि मेरो चाहिँ काम सकेपछि तपाईँहरूलाई नै केही सहयोग गरौँला यताउति भन्दाखेरि उहाँले हुन्छ तपाईँ राम्रोसँग जानुहोस् भन्नुभयो। अनि त्यसपछि त्यति मात्रै भनेको थिएँ, म त जोर्डन पो पुगिरहेको।
ए।
अनि त्यसपछि जोर्डन पुगेपछि म किन जोर्डन गयो भन्दा त्यहाँ चाहिँ एक महिना मैले ट्रेनिङ गरेँ। अनि सेक्युरिटीको ट्रेनिङ गरेपछि अनि इराक जाने भनेर गएको। अनि त्यसपछि आएर त्यहाँ गएर तपाईँको चाहिँ त्यहाँ गएर मैले पास्टर तपाईँको चाहिँ राजबहादुर गुरुङ तनुको, अहिले उहाँ कहाँ हुनुहुन्छ, म यसै मार्फत चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि आएर लमजुङको इलाम पोखरीको हुनुहुन्थ्यो एकजना चाहिँ विश्वासी साथी, उहाँ चाहिँ उहाँको नाम चाहिँ लीलाबहादुर गुरुङ हो कि के हुनुहुन्थ्यो उहाँ। अनि उहाँ 3-4 जना चाहिँ विश्वासी हुनुहुँदो रहेछ।
अनि बेलुका बेलुका सङ्गति गर्नुहुँदो रहेछ। अनि त्यहाँबाट मैले चाहिँ अब केही अलिकति मेरो आफन्तहरू सबै विश्वासी भएको हुनाले, अनि विश्वासी भएको हुनाले चाहिँ मलाई अलिअलि थियो ज्ञान थियो। अनि त्यसपछि आएर म नि हेर्न सुन्न जान्थेँ उहाँहरू नजिकै गएर। अनि उहाँले चाहिँ सोध्नुभयो। अनि त्यसपछि आएर परिचय भयो। परिचय हुँदै गर्दाखेरि अनि मैले सबै बताएँ। बताउँदाखेरि ओहो ल तपाईँ त त्यसो भए किन ग्रहण नगर्नुभयो भने। अनि मेरो हृदयले त्यतिखेर नै के भन्यो भने ओहो मैले यसरी ल मेरो लागि प्रार्थना गरिदिनुहोस् न भन्दाखेरि म जोर्डनसम्म आयो भनेपछि म चाहिँ अब पक्कै इराक जाने भयो भनेर अनि त्यसपछि मैले चाहिँ ग्रहण गरिहालेँ। खास मैले चाहिँ विदेश जानको लागि भनेर ग्रहण गरेको।
ए ए
अनि त्यसपछि आएर त्यहाँ एक महिना ट्रेनिङ सकिसकेपछि हामीले त फेरि ब्याक टु नेपाल गरायो। अनि पोखरा ल्याएर हामीलाई एक महिना त्यहाँ रिफ्रेसर गरायो। अनि त्यसपछि आएर मैले पोखरामै फेरि अर्को नयाँ बाइबल किनेँ। अनि बाइबल किनेर म चर्च जान थालेँ। चर्च जाने अनि एक महिनापछि विदेश लैजाला भनेको फेरि भएन। नभए मैले 2-3 वर्ष कुर्नु पऱ्यो। अनि भएपछि अनि मैले फेरि ए यो पनि झुटो रहेछ भनेर त्यो बाइबललाई त्यागेर अनि म चाहिँ एकदम पिउने बानी मेरो तपाईँको चाहिँ धेरै पिउने।
ए
अनि त्यसपछि आएर चाहिँ त्यतिखेर चाहिँ मैले चाहिँ गुम्बा व्यवस्थापन समितिमा चाहिँ तपाईँको चाहिँ एउटा स्थानीय लेभलको गुम्बा छ हाम्रो गाउँमा। अनि त्यसमा सचिव पनि बसेर मैले त्यहाँ मूर्तिहरू स्थापना पनि गरेँ। म त्यस्तो व्यक्ति ग्रहण गरिसकेर पनि मैले 2007मा चाहिँ ग्रहण गरेको।
ए ग्रहण गरेको।
अनि त्यसपछि आएर मैले चाहिँ फेरि आफ्नै पुरानो जीवनमा फर्केँ, मैले कुनै मतलब गरेन। अनि यस एवं रीतिले हुँदै जाँदाखेरि म फेरि चाहिँ तपाईँको चाहिँ मैले चाहिँ कतारमा जाने मौका पाएँ।
हजुर।
मैले लामो होला छोट्याएँ हजुरले।
अँ
कतारमा म चाहिँ एउटा राम्रो कम्पनीमा चाहिँ तपाईँको त्यहाँ जागिर खाने मैले अवसर पाएँ। किनभने महिनाको चाहिँ 1.5-2 लाख रुपियाँ तलब हुन्थ्यो, स्यालेरी हुन्थ्यो।
ए
अनि त्यसपछि आएर म चाहिँ यसरी ड्युटी गरिरहँदै थिएँ। अनि जब युट्युबको समय आयो, युट्युब आएपछि अनि युट्युब हेर्नलाई हेर्थेँ म। हेरिरहँदाखेरि मैले चाहिँ मलाई मेरो आत्मालाई चाहिँ फेरि के अगुवाई गर्नुभयो भनेपछि हाम्रो पास्टर अहिले सिक्किमको हुनुहुन्छ, उहाँ चाहिँ अहिले हुनुहुन्न, प्रभुमा विश्राम लिनुभयो, सिपी शर्माज्यू। अनि उहाँको त्रिलोक 14 भुवन भन्नेहरू, अनि त्यसपछि ओमको बारेमा, अनि त्यसपछि त्यो कुराहरू मैले चाहिँ सुन्ने अवसर पाएँ।
ए
र अनि त्यसपछि आएर एक नम्बरमा त अभिषेक जोशीजीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मैले चाहिँ उहाँको चाहिँ जुन क्रिस्चियनहरूले विरोध गरेको अनि त्यहाँबाट त्यो शब्दहरू सुन्न पाएँ। अनि किनभने मैले सम्झेँ, पहिला मैले पनि त क्रिस्चियनहरूलाई एकदम विरोध गर्थेँ, चर्चमा गएर ढुङ्गा हान्ने, अनि त्यसपछि आएर तपाईँको चाहिँ पास्टरहरूलाई नानाथरी भन्ने रक्सी खाएर, अनि त्यसो गर्ने थियो। अनि त्यहाँबाट जब मैले बाइबल अध्ययन गर्दै गएपछि मत्ती 17 को 21 को 17मा र 26 को 22 के अरे 6 को 22मा के अरे लुका 21 को 17 र के अरे चाहिँ 6 को 22मा त्यहाँ मैले प्रभुको वचनलाई सम्झेँ। मैले किनभने पहिले नै अध्ययन गरेको थिएँ, पछि नै अध्ययन गर्दै जाँदाखेरि अनि मेरो निम्ति तिमीहरूलाई संसारले चाहिँ तिमीहरूलाई घृणा गर्नेछन्, तिमीहरूलाई संसारले चाहिँ अपहेलना गर्नेछन्, तिमीहरूलाई संसारले तुच्छ बनाउनेछन् भनेर त्यो वचन मैले पढ्न पाएपछि अनि बल्ल मेरो हृदयले छोयो। किनभने त्यो क्रिस्चियनहरूले त मलाई केही गरेको थिएन, मेरो त आफन्तहरू थियो, उहाँहरूले केही पनि भन्नुभएको थिएन। मात्र एउटा के भने उहाँहरू शनिबार चर्च जाने, शनिबार एकदम सिँगारेर चटक्क परेर जाँदाखेरि म रिस उठ्थ्यो। अनि त्यसपछि आएर मनमा हृदय रिस उठ्थ्यो, मुखले केही भन्न सकेन।
ए अँ
अनि पछि त्यो हृदय त्यसो गरेपछि ओहो यो वचनले त मेरो हृदयलाई छोयो, 6 को 22 र तपाईँको 21 को 17ले।
अँ
अनि किनभने हामीले चाहिँ अहिले पनि संसारमा क्रिस्चियन भन्ने बित्तिकै एकदम हेला गर्ने, एकदम घृणा गर्ने त्यस्तो अवस्थाहरू देखेँ।
हो।
अनि अभिषेक जोशीज्यूहरूले चाहिँ त्यसरी के अरे विरोध गरेको देखेपछि झन् मलाई चाहिँ अगुवाई भयो। अनि त्यसपछि मैले चाहिँ एक दिन म ड्युटी बसिरहेको थिएँ, ड्युटी बसेर मैले चाहिँ धेरै कुराहरू खेलेँ। अनि मेरो पुर्खाहरूले गरेको कुराहरू, अनि त्यसपछि आएर चाहिँ तपाईँको संसारमा के भइरहेको छ, बाइबलले के भन्दछ भनेर मैले चाहिँ धेरै गहिरिएर जान थालेपछि होइन मैले चाहिँ अब यो आत्मालाई चाहिँ बचाउनुपर्छ, शरीरको अन्त्य रहेछ, अब यो आत्मा बचाउनको निम्ति चाहिँ मैले चाहिँ प्रभुलाई मैले ग्रहण गरिसकेको थिएँ, अब मैले चाहिँ प्रभुलाई निम्ति अगाडि बढ्नुपर्छ, जिउनुपर्छ भनेर म त्यो स्थितिमा लागेँ। अनि मैले चाहिँ मेरो श्रीमती नि विश्वासी थिएन त्यतिखेर, छोराछोरी पनि थिएन। अनि त्यसपछि आएर म नेपाल आएको बेलामा अनि मैले श्रीमतीलाई ल यस्तो यस्तो भनेपछि अनि श्रीमती मानेन। नमानेपछि एक दिन म बिरामी भयो।
अँ
बिरामी भएपछि अनि त्यसपछि पास्टरज्यूलाई चाहिँ प्रार्थना गर्न लगाउनु भयो उहाँले। श्रीमतीले बिरामी भएपछि त आफ्नो श्रीमती बिरामी भएपछि त अब चाहिँ माया लाग्दो रहेछ।
अँ
अनि त्यसपछि प्रार्थना गरेपछि म निको भयो। अनि निको भएपछि अनि मेरो श्रीमतीले पनि ग्रहण गरे, ग्रहण गर्नुभयो।
ए
अनि उहाँले ग्रहण गर्नुभएपछि मेरो छोराहरू मान्नु भएन।
अँ
छोराहरूले के भन्यो, अब बाबुआमा क्रिस्चियन भयो भने अब तिमीहरू मऱ्यो भने हामी त लामा ल्याएर जहीँ बजाएर स्वयम्भूमा लाने हो। त्यतिखेर म काठमाडौँमा बस्थेँ। अनि त्यसपछि आएर चाहिँ झैँ झैँ चाहिँ लाने हो भनेर भन्नुभयो छोराहरूले पनि।
ए
अनि त्यसपछि आएर बिस्तारै बिस्तारै 1-2 वर्षपछि छोराहरूले पनि विश्वास गर्नुभयो। अनि हुँदै गएपछि अनि त्यहाँबाट मैले चाहिँ अब म चाहिँ क्रिस्टलाई विश्वास गरेँ भने तर म संसारिक जीवनमा जिइरहेको थिएँ, मैले क्रिस्टको वचनलाई चाहिँ पालना गरिरहेको थिएन। म त्यत्तिकै एकदम तपाईँको चाहिँ जाँड रक्सी खाने, अनि त्यसपछि आएर तास जुवा खेल्ने, एकदम भनौँ जो परमेश्वरको दृष्टिमा जे खराब छ त्यो कामहरू गर्ने, अब त्यो सबै बताइरहनु परेन होइन, त्यस्तो व्यक्ति थिएँ।
गर्ने हो। अँ
अनि त्यसपछि मैले होइन अब बप्तिस्मा लिनुपर्छ, बप्तिस्मा लिएपछि म केही सुधार्नुपर्छ पानीबाट बप्तिस्मा लिएपछि भनेर। अनि त्यहाँबाट म नेपाल आएको बेलामा मैले घर परिवारलाई ल बप्तिस्मा लिने के गर्ने हामी, आफूहरू तपाईँहरू लिनुहोस्, म चाहिँ किनभने अलि पछि लिन्छु भन्दाखेरि श्रीमती अनि छोराहरूले होइन हामी लिने भए सबैजना सँगै लिने भनेर मैले चाहिँ काठमाडौँमै लाइट हाउस मण्डलीमा पास्टर मातृका राईको मार्फत चाहिँ परमेश्वर क्रिस्टमा येशूमा चाहिँ बप्तिस्मा लिएँ।
ए।
अनि त्यतिखेर उहाँले भन्नुभएको थियो, ल है अब तपाईँको परिवारलाई ठुलो परीक्षा आउन सक्छ, तपाईँहरू एकदम जोगिएर हिँड्नुहोस्, किनभने ख्रिस्टको चाहिँ वचनमा मात्रै चल्नुहोस् है भनेर भन्नुभएको थियो। तर मैले फेरि म कतार गएँ, गएपछि फेरि मैले त्यो छोड्न सकिनँ। म पहिल्यैको जीवनमा थिएँ, फेरि म बप्तिस्मा लिएर गएर पनि म त्यतिकै खाने त्यतिकै पिउने त्यस्तो थियो। त्यो हुँदै गएपछि तपाईँको अनि मैले उपवास पनि बस्थेँ, शुक्रबार शुक्रबार उपवास पनि बस्थेँ। अनि एवं रीतिले चल्दै थियो। अनि त्यसपछि आएर होइन मैले अब यो सबै त्याग्नुपर्छ भनेर जाँड रक्सी मैले छोडेको थिएँ, रक्सी पिउन छोडेको थिएँ। तर फेरि चाहिँ मलाई चाहिँ दुष्टले अगुवाई गर्यो अनि मैले फेरि पिउन सुरु गरेपछि एवं रीतिले चाहिँ त्यस्तै हुँदाखेरि मेरो साथीभाइहरूसँग झगडा भयो त्यहाँ कतारमा हुँदाखेरि, एकदम राम्रो जागिर थियो।
ए।
अनि त्यसपछि आएर झगडा भएपछि कम्पनीले चाहिँ कारवाही पनि गर्यो, कारवाही गरेर सस्पेन्ड गर्यो। अनि त्यसपछि आएर निलम्बन गर्यो 3 महिनासम्म, 3 महिनासम्म निलम्बन गरेर अनि त्यसपछि फेरि जागिरमा जोइन भयो। जोइन भएपछि फेरि त्यतिखेर मलाई कोरोना लाग्यो।
ए।
कोरोना लागेर म चाहिँ हस्पिटल भर्ना भएँ 7 दिनसम्म। अनि त्यसपछि मसँगै बेडमा भएको साथीहरू चाहिँ दाहिने बायाँ भएको साथीहरू चाहिँ के अरे चाहिँ डिस्चार्ज भएर गए। तर मलाई चाहिँ झन् झन् सास फेर्न गाह्रो, झन् झन् सास फेर्न गाह्रो भयो। तर डक्टरले उपचार चाहिँ गर्दै हुनुहुन्थ्यो अनि म प्रार्थना नै गर्थेँ। अनि त्यसपछि आएर जानी नजानी अनि डक्टरले सोध्नु त कुन रिलिजनको हो भन्नुभयो। अनि मैले चाहिँ म इसाई हो भने पहिला पहिला चाहिँ म क्रिस्चियन भन्न डराउँथेँ अलिकति। अनि त्यसपछि मैले क्रिस्चियन हो भने अनि त्यसपछि आएर चाहिँ त्यस्तै थियो भइरहेको थियो। अनि त्यहाँबाट म चाहिँ क्रिस्टलाई विश्वास गर्थेँ। अनि एकजना साथी टिजो तात भन्ने हुनुहुन्छ मलेसियाको, मैले चिनेको थिएन, मेरो एउटा भान्जाले चिन्नुभएको छ, मेरो नम्बर दिनुभएछ। अनि उहाँले मलाई प्रार्थना गरिदिनु भयो, कल गर्नुभयो इमोमा, अनि प्रार्थना गरिदिनु भयो। 3 चोटि प्रार्थना गर्दाखेरि मलाई जुन सास फेर्न गाह्रो भइरहेको थियो मलाई सजिलो भयो, सजिलो भयो।
ए।
अनि त्यहाँबाट चाहिँ फेरि म प्रार्थना गरौँ भन्ने उहाँले नै कल गर्नुभयो। मेरो एकजना भान्जा राजु भन्ने हुनुहुन्छ, उहाँले चाहिँ दिनुभएको रहेछ मलेसियन त्यो चङ्गाइ गर्ने अगमवक्तालाई नम्बर। अनि उहाँले कल गर्नुभयो। अनि त्यसपछि आएर म त भोलिपल्ट डिस्चार्ज भइरहेको हस्पिटलबाट, परमेश्वरको महिमा भएको होस्।
ए है।
अनि त्यसपछि डिस्चार्ज भयो। अनि त्यसपछि आएर 8 दिन क्वारेन्टाइन बस्यो। अनि त्यसपछि आएर जागिरमा जोइन भयो। जागिरमा जोइन हुँदै गर्दाखेरि अनि त्यसपछि आएर पहिलाको जुन हाम्रो केस चाहिँ सकेको थिएन, अनि त्यही केसबाट चाहिँ मलाई चाहिँ जागिरमा चाहिँ भनौँ न अयोग्य ठहऱ्यो। अनि त्यसपछि हामी साथीहरूले चाहिँ भनौँ न त्यहाँ भिसा थप्ने चलन छ, थपेन। अनि थपेपछि अनि नेपाल आयो। अनि नेपाल आएर चाहिँ अनि म नेपाल आएर पनि पारा उयो फेरि मान्छे चाहिँ क्रिस्चियन हो, विश्वासी हो। अनि तपाईँ त अति रक्सी खाने, अब चाहिँ भनौँ न परमेश्वरको दृष्टिमा जे खराब छ त्यो गरेर हिँड्ने भनेपछि अब भनिरहनु परेन।
त्यही गर्ने।
त्यो गरेपछि अब मैले चाहिँ एक दिन मलाई चाहिँ परमेश्वरले आवाज पनि दिनुभयो।
ए के भन्नुभयो?
अनि उहाँले के भन्नुभयो भने म एक दिउँसो यसरी चाहिँ यसो ढल्केर बसेको थिएँ, अनि मेरो कानमा आवाज आयो, बला बला तारा रक्सी रक्सी उपवास भनेर त्यसो भन्नुभयो। अनि पछि त्यो भनेपछि अनि मैले चाहिँ आत्माले मलाई के अगुवाई गर्यो भनेपछि अब मैले चाहिँ रक्सी छोड्नु उपवास बस्नुपर्छ भन्यो। अनि त्यो भएर 3 दिन उपवास बसेँ म। चर्चमा हामी 2जना दाई हुनुहुन्थ्यो, एकजना दाई हुनुहुन्थ्यो।
ए है।
अनि त्यसपछि आएर 3 दिन उपवास बस्यो। उपवास बसेर एक हप्तासम्म त खाना खाइनँ। अनि त्यसपछि आएर तपाईँको फेरि उही पारा सुरु भइहाल्यो, फेरि खान थालेँ।
ए फेरि खान थाल्नुभयो।
अनि त्यो हुँदा हुँदैपछि अनि फेरि मलाई चाहिँ त्यसरी नै अगुवाई भयो। अनि अगुवाई भएपछि होइन अब चाहिँ 40 दिनको उपवास बस्नुपर्छ भनेर अनि हामीले चाहिँ अब घरमा बस्यो भने डिस्टर्ब हुन्छ, अब त्यसपछि आएर जङ्गलमा बस्ने अब भनेर हामी 3जना थियौँ। 3जना मिलेर जङ्गलमा चाहिँ टेन्ट टाँगेर 40 दिनसम्म उपवास बसेर अनि त्यो रक्सीलाई चाहिँ अहिले छोडेको अहिले ठ्याक्कै 4 वर्ष भयो, परमेश्वरलाई धन्यवाद।
ए 4 वर्ष भयो।
अनि त्यसपछि त्यसबाट म त्यसरी छुटकारा पाएँ। ठुलो परीक्षाहरू पऱ्यो, अब मेरो श्रीमतीलाई नै परीक्षामा पऱ्यो, छोराहरूलाई पऱ्यो होइन। अब त्यो सबै बताइरहँदाखेरि लामो होला, समय धेरै लामो होला हजुरको होइन। अनि त्यसपछि आएर मलाई एकदम मलाई हृदय परिवर्तन गर्ने चाहिँ मैले अघि पनि भने हजुरलाई, हाम्रो सिपी शर्माज्यूको चाहिँ त्यो ऊ हेर्दै गर्दाखेरि उहाँले चाहिँ जुन भविष्य पुराणको बारेमा भन्नुभयो, भविष्य पुराणमा चाहिँ ख्रिस्टको बारेमा लेखेको छ भनेर भन्नुभयो। के अरे चाहिँ उपनिषद 218 को कति उपनिषदमा लेखेको छ भन्नु। अनि मैले चाहिँ गुगलमा सर्च गरेर हेरेँ, हेर्दाखेरि चाहिँ मैले ठ्याक्कै त्यहाँ भेटाएँ संस्कृतमा। संस्कृत त्यो 32, 29 र 32, 29देखि 32सम्म चाहिँ तपाईँको के अरे हुन त सबै च्याप्टरमा ख्रिस्टको बारेमा लेख्नुभएको छ। अनि त्यहाँ चाहिँ के भनेको छ भने ईशापुत्र चमा विद्धि कुमारी गर्भ सम्भवम भनेर लेखेर चाहिँ हेर्नुहोस्। किनभने मैले अब चाहिँ स्कुल पढ्दा संस्कृत नै अलिअलि पढेको, अनि भनेपछि ईश्वरको पुत्र चाहिँ कन्याबाट जन्मिने सम्भव छ है भनेर त्यहाँ लेखेको मैले पाएँ।
अनि त्यसपछि आएर त्यसैको 32 उसमा चाहिँ तपाईँको चाहिँ ईसा मसिहा इति च मम नाम प्रतिष्ठितम भन्ने लेखेको छ। ईसा मसिहा चाहिँ म हुँ भन्ने नामले चाहिँ प्रतिष्ठित हुनेछ भनेर चाहिँ लेखेको पाएँ। भनेपछि त ओहो, उहाँ त साँच्चीकै परमेश्वर हुनुहुँदो रहेछ, किनभने सबै शास्त्रले चाहिँ उहाँलाई चाहिँ यसरी चाहिँ उहाँको बारेमा चाहिँ उल्लेख गरेको छ। अनि त्यसपछि आएर तपाईँको चाहिँ बुद्धिस्टको धर्मशास्त्रको उसमा तपाईँको चाहिँ त्यसपछि कुरानमा मसँग कुरान पनि छ, मैले कुरान पनि अध्ययन गर्थेँ कहिलेकाहीँ, एउटा मौलानाले दिनुभएको नेपालीमा लेखेको। अनि त्यसमा पनि तपाईँको चाहिँ यसरी चाहिँ के अरे चाहिँ ईसापुत्र चाहिँ ईश्वरले के अरे चाहिँ अल्लाहले चाहिँ के अरे कन्या मरियमलाई चाहिँ फुकिदिनु भयो र अनि उहाँको चाहिँ पवित्र आत्माबाट मरियम गर्भवती भएर जन्मियो भनेर लेखेको पाएँ। अनि त्यसपछि त्यो कुराहरू पाएपछि अनि झन् मलाई चाहिँ ओहो उहाँ त साँच्चै हुनुहुँदो रहेछ भनेर अनि मैले चाहिँ त्यहाँबाट ख्रिस्टमा विश्वास झन् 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 अगाडि बढ्दै गयो। अनि यसरी अगाडि बढिरहेको छु, सेवा गर्ने अवसर मिलिरहेको छ।
आमेन।
परमेश्वरको लागि धन्यवाद चढाउँछु जुन तपाईँले चाहिँ यसरी समय दिनुभयो मलाई, भनौँ न तपाईँको चाहिँ लाइफ न्युज च्यानलबाट धन्यवाद तपाईँलाई पनि हृदयदेखि। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र सुन्नुहुने सम्पूर्णलाई आशिष दिनुभएको होस् परमेश्वरले भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। सबैजनालाई जय मसीह, जय मसीह,
हुन्छ दाजु, धेरै धेरै धन्यवाद हजुरले अमूल्य समय दिनुभयो र आफ्नो जीवन गवाही बताइदिनु भयो। तपाईँको एकदम आशिषपूर्ण गवाहीको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह हजुर।